लोभ भयम स्नेह मैकम मोहदमेव च। काम क्रोध लोभ ईर्ष्या सब निकालिदिनु भयो गोपिनीहरूको। अब अन्तिम चरणमा आइसकेका छौँ। श्री कृष्ण परमात्मा सोध्नुहुन्छ, हे गोपिनी हो, स्वागतम हो महाभाग, प्रियम किम करवामिनी हो। अरे किम करवानी वह, कसरी आयो, स्वागत छ, ब्रजमण्डलमा कुशल मङ्गल छ गोपिनी हो, कसरी आयो, तिमीहरू किन आयो? यो शरद पूर्णिमाको दिनमा, यो रास पूर्णिमाको दिनमा तिमीहरू रात्रिकालीनमा अले ब्रजवधु भएर बुहारी भएर घर छोड्न मिल्दैन नि, किन आयो? त्यतिखेर तामसी त स्वातसी त मूर्छा नै पर्यो, राजसी त रुन थाल्यो। अनि स्वातसीहरूले भन्नुहुन्छ, हे कृष्ण, तपाईँ हाम्रो प्राणको आधार हुनुहुन्छ। एकजना पतिदेवका एउटी पत्नी हुनुहुन्थ्यो, ती पत्नीले सधैँ पतिको पाउ धोएर जल पिएर अनि मात्रै घर कारोबार कार्यमा लाग्दथ्यो। तर आज पतिदेव 3 महिनाको लागि परदेश जाने क्रममा पतिदेवले चाहिँ फोटोको पतिलाई पूजा गर्नु ल, फोटोको पाउलाई पूजा गर्नु भनेर छोडेर जानुभयो। अब कृष्ण भनिस्यो, 3 महिनापछि पतिदेवले ढोका ढकढकाउँदाखेरि नि त्यतिखेर चाहिँ फोटोको पतिको पाउ धुँदै थियो पत्नीले। अब के भन्नु कृष्ण, के भनिस्यो त कृष्ण, के गर्नु? फोटोको पतिको पाउ धुनु कि वास्तविक पति ढोका ढोकाइसक्नुभयो, उहाँलाई चाहिँ ढोका खोल्नु? श्री कृष्ण भन्नुहुन्छ, वास्तविक पति आउनु भइसकेपछि त फोटोको पतिको पाउ धुनु पर्दैन। त्यसो भएदेखि हाम्रो पनि आत्माको पति त हजुर नै हुनुहुन्छ, आत्माको बालाजी त हजुर नै हुनुहुन्छ। यो देहको शरीरको पति पो संसारी थियो त, त्यसैले हजुरलाई छोडेर हामी कहाँ जाउँ? हाम्रो त सबै हजुर नै हुनुहुन्छ, तपाईँ नै हाम्रो दुलाहा हुनुहुन्छ। प्राणनाथजी बानीमा भनिसिन्छ, तुम दुलाहा मैं दुलहिन और न जानो बात, यसकसो सेवा गरौँ सब अङ्ग साक्षात। हे धामधनी, हजुरै हाम्रो आत्माको मालिक हुनुहुन्छ। अब श्रीकृष्णले परीक्षा लिनुभयो त गोपिनीहरू पास हुनुभयो अनि गोपिनीहरूसँग महारास लीला भयो। हजुरले रासलीला गर्नुभयो। रासलीला गर्दा गर्दै श्रीकृष्णलाई जब गोपिनी अनि राधारानीले मलाई यहाँ गाह्रो भयो बोकिदिनु न भनेपछि श्रीकृष्ण अन्तर्ध्यान हुनुभयो। कृष्ण अन्तर्ध्यान हुनुको कारण के थियो भन्नुहुन्छ भने श्रीकृष्ण परमात्मा अन्तर्ध्यान हुनुको कारण अक्षर ब्रह्मलाई जागृत गर्नु थियो। किनकि अक्षर ब्रह्मलाई श्रीकृष्णले परमात्माले फरामोसी दिनुभएको थियो नि त। फरामोसी दिनुभएको कारणले गर्दा अक्षर ब्रह्मले त थाहा नै पाएन कि मैले किशोर लीला के हेरिरहेको छु भनेर। अक्षर ब्रह्मको कलेबरमा बस्नु भएर श्री पूर्ण ब्रह्म परमात्मा अक्षरातीतले रासलीला देखाउँदै हुनुहुन्थ्यो। त्यसैले रासलीलाको बारेमा जो कोहीलाई थाहा हुँदैन भनेर ऋषिमुनिहरू बताउनुहुन्छ। त्यसैले ऋषिमुनिहरू के भन्नुहुन्छ भने वृन्दावनस्त्रय लीला साधु सर्वत्र दुर्लभ गुह्यात गुह्यातमागम्य नित्यक्षर हृदय स्थितः। अक्षर ब्रह्मको हृदयमा केवल ब्रह्मको स्वामिनी योग मायाको ब्रह्माण्डमा घरती तीत ब्रह्माण्ड थे अलगो ये तारतम न किदो निर्धार। त्यो ब्रह्माण्ड घरभन्दा संसारभन्दा पनि पर हो, परमधामभन्दा पनि फरक स्थलमा हो रासलीला भएको। रासवै रस, रसवै ब्रह्म, ब्रह्म नै प्रेम हो, प्रेम नै रास हो। रास भनेको अथाह हो, त्यसमा कुनै हिसाब छैन। बेसुमार ल्याए धनी सुमारमे रास प्रेम लीला भयो। त साधु सर्वत्र दुर्लभ गुह्यात गुह्यातमा गम्य, त्यो लीला गोप्यमा गोप्य भयो। 11 वर्ष जुन लीला गर्नुभयो, बाल लीला भयो भने अब रासलीला चाहिँ नि यहाँ तारतम बानीमा महाप्रभु भन्नुहुन्छ, मृत्यु लोक और स्वर्ग, ब्रह्म और नारायण, रास रात्रि के बीच में ये चारों दरम्यान यति लामो लीला भयो कि रासलीला त्यो कसैलाई थाहा नै भएन।
त्यसैले श्री यानि सनकादिकहरू सनत कुमार संहितामा लेख्नुहुन्छ, वृन्दावनम परित्यज्य पादमेकम न गच्छति। श्रीकृष्णले वृन्दावन छोडेर कहीँ जानुभएकै छैन। वृन्दावनमा प्रेम लीला गर्नुभयो। अनन्त अनन्त समय बित्यो। मृत्युलोक र स्वर्गलोकको आयु कति हो अनि ब्रह्माजी र अनि भगवान नारायणको आयु कति हो त भन्दा एक दिन ब्रह्माजीको त 8 अरब 64 करोड वर्ष हुन्छ भने ब्रह्माजीको नारायण भगवानको जीवनभरको आयु कति होला? त्यति समयसम्म रासलीला भयो, प्रेम लीला भयो। त्यसैले परमात्मा प्रेमको भोको हुनुहुन्छ। God is love, love is God. ब्रह्म नै प्रेम हो, प्रेम नै ब्रह्म हो। त्यसैले ब्रह्मलाई प्रेम गर्नुपर्छ र हामीहरू आत्मा नै ब्रह्म हो। अयम आत्म ब्रह्म तत्त्वमसि, अहम ब्रह्म अस्मि तत्त्वमसि, अयम आत्म ब्रह्म एक विश्वस्य भुवनस्य राजा। कबीर साहेब भन्नुहुन्छ, कबीरा कबीरा तु का करे, जा जमुना के तीर, एक एक गोपी के प्रेम में बह गए को त कबीर। प्रेमी ढूंढन में फिरे, प्रेम न मिल्या कोई, प्रेमी से प्रेम मिले, विष से अमृत होए। कबीर साहेब भन्नुहुन्छ, हे गए भक्तजन, कबीरा कबीरा का करे, जा जमुना के तीर, एक एक गोपी के प्रेम में बह गए को त कबीर, कबीरा बह गए को त कबीर। जहाँ घर में अबला बसे वो घर प्रेम भरपूर, जहाँ घर में अबला बसे वो घर प्रेम भरपूर। दास कबीरा यूं कहे वो घर मुझसे दूर, कबीरा वो घर मुझसे दूर। प्रेमी ढूंढना मैं फिरे, प्रेम न मिलिया कोई, प्रेमी से प्रेमी मिले, विष से अमृत होए, कबीरा विष से अमृत होए। कबीर साहेब भन्नुहुन्छ, जहाँ श्री कृष्ण र गोपिनीको अनन्य प्रेम हुन्छ नि, त्यो प्रेम भन्दाको अर्को कुनै प्रेम छैन रे धरतीमा। र सारा ऋषि मुनिहरूले प्रेम स्वरूप गोपिनीहरूको महिमा गाउनुभयो। गोपिनीहरूले कहिले पढ्नु भएन, स्कुल कलेज अनि विद्वान PhD हासिल गर्नु भएन, तर गोपिनीहरूले कृष्णलाई अनन्य रूपमा प्रेम गर्नुहुन्थ्यो। त्यसैले कबीर साहेबले बताउनुभयो, प्रेमी तो ऐसा चाहिए जैसे मसी का रंग, कागज फते टुक्रा होए तो भी न छोडे संग। म प्रेमी प्रेमी भन्छौँ रे तपाईँ हामी, तर एउटा कागजमा लेखेको कोरेको मसी कहिले फाट्दैन, कहिले पनि म कागजसँग छुटकारा पाउँदैन। कागज फाटेर च्यातेर त्यो कागजको अस्तित्वहीन होला, तर कागज छोडेर मसी कहीँ जाँदैन। त्यसैले त्यस्तो प्रेम गर्नुपर्छ है। गोपिनीको जस्तो प्रेम, कृष्णलाई अनन्य प्रेम गर्नुहुन्थ्यो। त्यो प्रेम देखेर गोपिनीहरूको प्रेमको महिमा सारा ऋषिमुनिहरूले गाउनुभयो। हजुर हामी पनि परमात्मालाई चाहनु छ भने प्रेमले प्रभुलाई, जसरी हरिदासजीले भन्नुभयो नि, सखी भाव भजिए भरतार, परमात्मालाई आफ्नो आत्मा परमात्माको स्वरूप सम्झेर प्रेम गर्नुपर्दछ। र आज रासलीला भइरह्यो। श्रीकृष्णले अब अक्षर ब्रह्मले रासलीला हेरिरहेको बेलामा काउन बन काउन सके काउन हम यो चौकके फेरि आत्मा। रासलीला हुँदा हुँदै अक्षर ब्रह्मबाट अन्तस्करणबाट राज्य परमधाम जानुभयो। गोपिनी आत्माहरू ब्रह्मप्रियालाई परमधाम लिएर जानुभयो। अनि त्यतिखेर अक्षर ब्रह्मले काउन बन काउन सके काउन हम यो चौकके फिरे आत्मा, को सखी हो को वन वृक्ष हो। अक्षर ब्रह्मले लिनुभयो मनमा, मैले सधैँ परब्रह्म परमात्माको दर्शन गर्नलाई बिहान 9 बजे अक्षरातीत धाममा सधैँ जान्थे। कुतस्थ एव तद्धाम्नि कृष्ण दर्शन लालसा नित्यम प्रयाति परम प्रेम पुरित मानस। त जुन दर्शनको लागि सधैँ जान्थे, तर परमधाममा श्री राजीले देखाउनु भएन मलाई त केवल ब्रह्मको स्वामी योग मायाको ब्रह्माण्डमा पो रासलीला देखाउनु भएको रहेछ। त्यसैले गुह्यात गुह्यात तमागम्य नित्य क्षर हृदय स्थित, अक्षर ब्रह्मको हृदयमा रासलीला भएको हो। परमादरणीय धर्मपरायण भक्त सुन्दर साथजी, यहाँको रासलीला त प्रतिभास रासलीला हो। त्यसैले यो रासको पनि तीन प्रकारको रास छ, बिम्ब रास, प्रतिबिम्ब रास अनि प्रतिभास रासलीला भएको छ। त्यसैले सनकादिकहरू लेख्नुहुन्छ, वृन्दावनम परित्यज्यम पादमेकम न गच्छति। वृन्दावन छोडेर कृष्ण कहीँ जानुभएको छैन, अक्षरातीत धाम जानुभयो, अक्षरातीत कृष्ण। अनि को कृष्ण जाँदै हुनुहुन्छ गोलोक धाममा? कहाँ जाँदै हुनुहुन्छ गोलोकी कृष्ण? कहाँ जाँदै हुनुहुन्छ भन्दा मथुरा जाने कृष्ण चाहिँ गोलोकी कृष्ण हुनुहुन्छ। त्यसैले कृष्ण जङ्गान वासुदेवानन्द सुनत्सु लीला प्रसङ्ग धेरै बाँकी छ। श्री कृष्ण परमात्माले रासलीला खेल्नुहुँदा बीचमा अन्तर्ध्यान हुनुभयो, गोपिनीहरूले रोदन गर्नुभयो, जयते तेतिकम जन्मना ब्रजः, यसरी आलाप विलाप गर्नुहुन्छ। हे कृष्ण, हजुर बिना हामी वृन्दावनमा कसरी बस्नु? फल बिना र वृक्षको के महत्त्व हुन्छ? अनि फल लागेर पनि रस नभएको फलको के महत्त्व हुन्छ? सुगन्ध नभएको फुलको महत्त्व के हुन्छ? हजुर बिना त हामी आत्माविहीन आत्मा शरीर हौँ, आत्मा नै छैन भने शरीरको अस्तित्व के हुन्छ? त्यसैले हे प्राणवल्लभ परमात्मा, हामीलाई छोडेर हजुर कहाँ गइबक्सिनुभयो? हाम्रो आलाप विलापलाई पुकारेर सुनेर हजुर छिटो आइबक्सिन्छ। यसरी विलाप गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, श्री कृष्णलाई अर्जी गर्नुहुन्छ।
जयति तेधिकं जन्मना व्रज शयत इन्दिरा शाश्वतत्रयी दैत्यदृश्यता दीक्षिता पका त्वयि धृता शव पापि चिन्वते सरदुदासै साधु जातस सरसिजो श्रीमुषादृशा सुरतनाथ ते शुल्कदा शिखा वरद विघ्नतो नेह किं वद। विषजलाप्यया व्यालराक्षसा वर्षमारुता वैद्युतानला विषमयात्मजा विशतो भया ऋषभते वयं रक्षिता मुहुः। न खलु गोपिका नन्दनो भवान् अखिल देहिनाम् अन्तरामद्रि विखनसार्पितो विषगुप्तये शख उदेवा सात्वतां कुले।
हजुरको वियोगमा हामी कसरी रहने? आज राजसी तामसी स्वातसी सखीहरू विलाप गर्नुभयो। अनि श्री कृष्ण परमात्मा आउनुहुन्छ, राधा रानीलाई सोध्नुहुन्छ गोपिनीहरूले कृष्णलाई देख्नुभयो भनेर। राधा रानी सोध्नुहुन्छ गोपिनीहरूलाई कृष्णलाई देख्नुभयो भनेर। किन बीचमा यसरी विलाप गर्नु पर्यो, किन आलाप गर्नु पर्यो? यो कारण छ सुन्दर साथजी भक्त समुदाय। जब श्री कृष्ण आउनुभयो अनि राधा रानी र गोपिनीहरूलाई भन्नुभयो, हे राधा हे गोपिनी, तिमीहरूलाई कति दुखेको छ, कति पीडा भएको छ। राधाले भन्नुहुन्छ, हे कृष्ण, हामी त मूर्छा भएका थियौँ, हामी त बेहोस भएका थियौँ, हामीलाई छोडेर कहाँ जानुभएको थियो? कृष्णले भन्नुभयो, कहीँ गएको थिएन, तिमीहरूसँगै थियौँ। यहाँ एउटा यो प्रसङ्ग गोप्य भयो, गुह्यात गुह्यातमागम्य नित्य क्षर हृदय स्थितः। अक्षर ब्रह्मलाई जागृत गर्नु थियो, जागृत ज्ञान दिनु थियो, किनकि अक्षर ब्रह्मले परमधामको लीला हेर्न चाहेको थियो नि त। अक्षरातीतको धाम लीला, अक्षरातीत मेतद यस्मिन् नान्य वर्तते अलौकिकम परम धाम तस्माद् अक्षर मोचते कुतस्तैव तद्धाम्नि कृष्ण दर्शन लालसा। र ती कृष्णले अक्षर ब्रह्म गोलोकी कृष्णले अक्षरातीतको लीला हेर्ने इच्छा राख्नु भएको थियो। परमधाममा लीला देख्ने सम्भव भएन, किनकि अक्षर ब्रह्मले जबराइलको जो घोडा चढेर जानु हुँदाखेरि घोडाको पखेटा जलेको थियो, उहाँ सौसिधी 20 चाँडे चढेर जान सक्नु भएन। त्यसैले त शिवजीले पार्वतीलाई मूल भूमिस्थ प्रथम द्वितीय मति विभ्रम तृतीय भोग रूपाच चतुर्थ नेत्र शालिका पञ्चमी शयन ख्याता खष्टमी विमान कीर्ति सप्तमी अष्टमी डोले भूमि नवमी दूरकीर्ति दशमी चन्द्रशालिका। परमधामको चर्चा सुनाउनु भएको निदाइदिनु भयो। हेर्नुहोस् त, आज परीक्षितलाई परमधामको लीला रासलीलामा चाहिँ व्याख्या नगर है, प्रश्न नगर है। द्वितीय स्कन्धमा प्रश्न सोधेका थियौँ नि, तद्विधि जुन प्रश्न वरिया नेस्ते प्रश्न कृत लोकहित नृप भनेर प्रश्न गरेको थियो नि। अब चाहिँ प्रेम लीलामा प्रश्न हुँदैन, प्रेम लीलामा समर्पण हुन्छ। प्रेम लीलामा आफूले आफूलाई भुल्नुपर्छ। जसरी हजुरले विचार गरिबक्स्यो, यहाँ दियो जलाइन्छ नि, दियो जलाउँदाखेरि अब न त दियो जल्ने हो, जल्ने त बाती र तेल हो नि त। तर के नाम लिन्छ भन्दा दियो जल्यो है दिलो भन्छौँ नि हामी। त के भन्छौँ भन्दा तपाईँ हामीले जुन दियो जलाउँदाखेरि बाती र तेल जल्ने हो, काम करता कोही नाम किसी का होता है, घी और बाती जलते नाम दिया का होता है। नाम चाहिँ दियोको आउँछ, जल्ने चाहिँ तेल र बाती हो नि त। किनकि तेल र बातीले आफ्नो नामै चाहेन के, प्रभुको लागि नाम समर्पित गरिदियो के। त्यसैले तपाईँ हामी पनि समर्पित हुनुपर्दछ। र अक्षर ब्रह्मसँग रासलीला भयो। रासलीला सखी लीला हुँदा कृष्ण अन्तर्ध्यान हुनुको कारण के थियो भन्नुहुन्छ भने अक्षर ब्रह्मलाई ब्युँझाउनु थियो। अब अक्षर ब्रह्म त्यसैले रास श्रीकृष्णको त्रिधा लीला यहाँ बुझ्नु पर्दछ। अब अक्षर ब्रह्मले चाहिँ काउन बन काउन सखी काउन हम, आह मेरो परमात्माले मलाई परमधाममा रासलीला देखाइबक्सिनु भएन अक्षरातीतमा, अनि मलाई त केवल ब्रह्मको स्वामी देखाउनु भएको भन्ने ज्ञान भयो। हामीलाई श्री परमात्माले परमधाम लिएर जानुहुन्छ, फेरि हाम्रो आत्मा परमधामबाट। अब यो चाहिँ भजनानन्द लीला अपारको प्रसङ्ग छ। यतिखेर चाहिँ हामी गोपिनीहरू र अनि राधा रानीले सोध्नुभयो, अनि राधालाई श्रीकृष्ण भन्नुहुन्छ, राधा तिमीलाई कति दुःख भयो मेरो वियोगमा? राधा भन्नुहुन्छ, देखाउनै सक्दिनँ कृष्ण। त्यसो भए अबको जागनी ब्रह्माण्डमा तामे तीन तकरार ब्रज रास र जागनी त तीन लीला चौथी घर चारको यामे भोग। अब जागनीको ब्रह्माण्डमा राधा तिमी देवचन्द्र बनेर जानु, अनि म चाहिँ प्राणनाथ बनेर आउनेछु। त्यतिखेर चाहिँ तिम्रो वियोग चाहिँ मैले सहने छु राधा भन्नुभएको हुनाले देवचन्द्र र अनि मेहराज ठाकुरको 9 वर्ष वियोगको कथा म हजुरलाई भोलि संक्षिप्त श्रवण गराउनेछु। र यस्तो प्रकारले आज राधा रानी नै देवचन्द्र बनेर आइबक्सिने कुराहरू प्रसङ्ग छ। र यस्तो प्रकारले रासलीला सकेको छ। फेरि रासलीला दोहोरो रासलीला भयो, भजनानन्द लीला भयो। त्यसपछि सबै सखीलाई लिएर परमधाम श्री राजु जानुभयो। अक्षर ब्रह्मले गोलोकी आत्माहरूलाई रासलीला खेलाउनुहुन्छ। अब त्यो वेदऋचा सखीहरूलाई रासलीला खेलाउनुहुन्छ। जुन वेदऋचा सखी भनेको 1 लाख वेदऋचाहरूमा 80,000 कर्मकाण्ड, 16,000 उपासना काण्ड, 4,000 ज्ञानकाण्ड, 1 लाख ऋचाहरूलाई चाहिँ अब दोहोरो रासलीला खेलाउनेमा भगवान शिवजी पनि नारी बनेर आउनुहुन्छ र पार्वतीलाई भन्नुहुन्छ, म पनि रासलीलामा जान्छु, म पनि रासलीला खेल्छु, मलाई पनि रास मन प्रिय प्रिय लाग्छ। अनि पार्वती भन्नुहुन्छ, हे भोलेनाथ, रासमा त नारी मात्रै हो, पुरुष जान पाउनुहुन्न। एक परब्रह्म मात्रै, एक विप्रा बहुधा वदन्ती, एक मात्रै ब्रह्म, एक मात्रै परमात्मा जान पाइसिन्छ, त्यहाँ त कोही पुरुष जान मिल्दैन। त्यतिखेर म पनि साडी लाएर जान्छु क्या पार्वती, म पनि साडी लाएर जान्छु, म पनि तिमीसँग नाच्छु, म पनि तिमीसँग झुम्छु नि भनेर बताउनुहुन्छ। आउनुहोस्, भगवान भोलेनाथले कस्तो नृत्य गर्नुहुँदो रहेछ भावको हामी भजनबाट अन्तिम श्रवण गरौँ। भोलि म हजुरहरूलाई कंस लीला, मथुराको लीला, 14 वर्ष लीला, द्वारिका लीला संक्षिप्तमा श्रवण गराउनेछु, किनकि हजुरको समय भइसकेको छ। र सुन्दर साथ भक्त समुदाय, आउनुहोस्, भगवान शिवजीले कस्तो ताण्डव नृत्य गर्नुहुँदो रहेछ।
सबैजनाले आउनुहोस्, शिवताण्डव स्तोत्र सुन्नेछौँ है त। शिवजीको नृत्य, जसलाई शिवताण्डव स्तोत्रमा नाच्न आउँछ, नाच्नु होला, मजाले मजाले झुम्नु होला है त। र शिवजी ताण्डव गर्दै गर्दै रासमा प्रवेश गर्नुभएको छ है त। श्री शिवताण्डव स्तोत्र। जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गले बुलम्ब्य लम्बिता भुजङ्ग तुङ्गमालिका डमड्डमड्डमड्डमन्नि नाद बड्डमर्वयो चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवम्। जटाटवी गलज्जल प्रवाह पावितस्थले गले बलं विलम्बितां भुजङ्ग तुङ्गमाले डमड्डमड्डमड्डमन्निनादवड्डमर्वय चकार चण्ड ताण्डव तनोतु नः शिव शिवम्। बम बम भोलो। जटाकटाह संभ्रम भ्रमन्निलिम्प निर्झरि विलोल बीचि वल्लरी विराजमान मूर्धनि दगद्दगद्दगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। खै त ताली नबसौँ न खाली। जय शम्भो, ताली कम हो। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर दुरत्तिगन्त सन्तति प्रमोदमान मानस कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचित् दिगम्बरे मनो विनोद मे तु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणा मणिप्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखि मदान्ध सिन्दूर स्फुरत्त गुत्तरीय मेदुरे मनो विनोद मद्भुतं बिभर्तु भूत भर्तरी। जय शम्भो। सहस्रलोचन प्रभृत्य शेषलेख शेखर प्रसूनि धूलि धोरणि।
रैचिराय जायतां चकोरबन्धुशेखरः। ललाट चतुरज्ज्वलद्धनञ्जय स्फुलिङ्गभ निपीत पञ्चसायकं नमन्लिम्बनायक सुधामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटालमस्तु नः। कराल भाल पट्टिकाट गत्त गत्त गज्ज्वलद्धनञ्जयाहुति कृत प्रचण्ड पञ्चशायक धराधरेन्द्र नन्दिनि कुचाग्र चित्र पत्रक प्रगल्भनैक शिल्पिनि त्रिलोचने रतिर्मम। नवीन मेघ मण्डले निरुद्ध दुर्धर स्फुरत् कुहूनिशीतिनीतम प्रबन्ध पद्मकन्दर निलिम्ब निर्झरीधर तनोतु कृति सिन्दुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धर। प्रफुल्ल नील पंकज प्रपंच काले प्रभाविडम्बि कंठ कंदलि रुचि प्रबन्ध गन्ध मरक्षितं सुरक्षितं भवच्छितं मखच्छितं गजच्छितान्त कच्छितं समन्त कच्छितं भजे। अखर्व सर्व मंगला कला कदम्ब मंजरी रस प्रवाह माधुर वृषेन्द्रणावधूव्रत परान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जयत्वत प्रविभ्रम भुजङ्गमद्गमस्फुरद्विनेकनेकमिहर करालबाल हव्यव मिथि मिथि मिध्वनत् मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डवस्य चित्रतल्पयोर्भुजङ्गमौक्त्रिकष्टजोर्गरिष्ठरत्नलोष्टै सुरति पक्ष पक्षै तृणारविन्द चक्षुषो प्रजामहे महेन्द्र समप्रवर्तितं ततः सदाशिवं भजाम्यहम्। कतालिलिम्ब निर्झरी कुञ्ज कोटरे वसन विमुक्त दुर्मतिस्तदा शिरस्तवञ्जलिम्ब विमुक्त लोललोचनो ललाम बाललग्नक शिवेति मन्त्रमुच्चरन् कदासु एव वाम। इमं हि नित्यमेव मुत्तमुत्तमोत्तमं स्तवं पठन् मरस्कुर्वन्नरो विशुद्धिमेति सन्ततं हरे गुरो सुभक्तिमातु यासिना न जागति। विमोहनं हि देहिनां शङ्करस्य चित्तं विमोहनं हि देहिनां शङ्करस्य चित्तं विमोहनं हि देहिनां शङ्करस्य चित्तम्। पूजावसान समय दशपत्र गीतं यः शम्भुपूजनपरं पठति प्रदोषे तस्य स्थिरामृतगजेन्द्रतरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भु। इति श्री रावण विरचितं शिवताण्डव स्तोत्रं सम्पूर्णम्। बम बम भोले।
जोरदार ताली बजाएर सम्मान गर्नुहोला ज्ञानु घिमिरेजीको लागि। उहाँले शिवताण्डवको महिमा गाइदिनु भयो। र आउनुहोस्, अब हामी अन्तिम चरणमा आइसकेका छौँ र माता पार्वती र भोलेनाथ भगवान रासलीलामा जाने लीला द्वितीय रासलीला भएको हो। वेद ऋचा सखीको मा यो वृन्दावन अब बनि अहिले भइरहेको वृन्दावनको त्यहाँ भएको रासलीला हो। त्यसैले रासमा पनि बिम्ब रास, प्रतिबिम्ब र प्रतिभास रासलीला भएको छ। र अब हामी आजको प्रसङ्गबाट बिदा लिँदै हाम्रो माझमा प्रणामी सञ्जाल अनलाइन मिडियाको अध्यक्ष दीपक पाण्डेजी पाल्नुभएको छ। मैले धेरै वर्षदेखि यो मिडिया मैले पनि चलाइरहेको थिएँ, तर मेरो अहिले फेसबुक ह्याक भएको कारणले गर्दा मेरो फेसबुकमा अर्को एउटा विदेशीले ह्याक गरिदिएकोले अहिले त्यो मिडियाबाट मैले वञ्चित भएको थिएँ र फेरि पुनः अब 1 गतेपछि मेरो नाममा आउनेछ। र यति नै हजुरलाई जानकारी दिँदै र प्रणामी सञ्जाल पनि हेरिदिनु होला, दिव्य दर्शन टेलिभिजन पनि हेरिदिनु होला र प्रणामी यानि विश्व प्रणामी प्रकाश यानि हाम्रो प्रकाशजीले चलाउँदै हुनुहुन्छ त्यो पनि हेरिदिनु होला। र मेरो आफ्नो एउटा पेज छ सपना।
Mataji page, YouTube channel Sapna Mataji YouTube channel पनि हेरिदिनु होला भन्दै म हजुरबाट ओझेल हुन चाहन्छु। अहिलेको प्रसङ्गबाट भोलि म संक्षिप्त चर्चा लिएर आउनु नै छौँ भन्दै अब भोलिको कार्यक्रम त हजुरले थाहा पाइसक्नु भएको छ र हाम्रो माझबाट पन्नाबाट फाल्नुभएको हंसराजजी, उहाँसँग धेरै नै ज्ञान छ, उहाँले धेरै ज्ञान लिनुभएको छ। पद्मावतीपुरी धामको उहाँको घरमा हामी केही समय अगाडि गएका थियौँ। उहाँले आफ्नै घरमा हामीलाई भोजन पकाएर खिलाएर हामीलाई बिदा दिनुभएको छ। उहाँको लागि एकचोटि ताली बजाएर स्वागत गरिबक्सेला। पद्मावतीपुरी भन्ने बित्तिकै हाम्रो प्राणनाथजीको याद आउँछ। उहाँ प्राणनाथजी नै हुनुहुन्छ। पन्ना रोहका धाम हे भन्ने हामी गाउँछौँ। तसर्थ उहाँलाई हामीले स्वागत गर्दै आपको बहुत बहुत शुक्रिया, स्वागतम हंसराज जी। ऐसे कहते हुए अब समय तो बहुत गुजर चुकी है, इसीलिए आपको फिर कभी समय मिले तो अवश्य आपको बोल्ने के लिए समय प्रदान करेंगे। आउनुहोस् अब हामी आरतीमा सबैजनालाई स्वागत गरौँ। राज्यको मेहर बर्सिरहोस्, जीवनमा सबैलाई सुख शान्ति समृद्धि प्राप्त होस्, सबैको जय जय होस्। आज बाइजू महारानीको प्राकट्य दिन, चैत्र शुक्ल पूर्णिमाको दिन बाइजू महारानीले 5000 जमातलाई भोजन खिलाएर सेवा गर्नुभएको बाइजू महारानी, उहाँ महान विभूति, महान आमा, हाम्रो आमा, हाम्रो धुकधुकी बाइजू महारानी, जसले 5000 जमातलाई कहिले भोको राख्नु भएन, कहिले पनि अतृप्त बनाउनु भएन। र त्यति मात्रै नभएर बाइजू महारानीले छत्रसाल महाराजको मजली रानीलाई पनि यानि मन्त्र प्रदान गर्नुभएको थियो। र प्राणनाथ प्रभु हरिद्वार जानुहुँदा, प्राणनाथ प्रभु विभिन्न स्थानमा यात्रा गर्नुहुँदा प्राणनाथ प्रभुको स्थानमा बाइजू महारानी बसेर धेरै सुन्दर साथको सेवा गर्नुहुन्थ्यो। त्यस्ती आमा जसलाई हामी बाइजू आमा भन्छौँ, बाइजू माता भन्छौँ, आज उहाँको प्राकट्य महोत्सव जो चैत्र शुक्ल पूर्णिमाको दिन, आजको पावन दिनमा उहाँको नाम, उहाँको कृपा हामी माथि सधैँ रहिरहनेछ। आज हाम्रो बाइजुराज समाज जो मातृशक्ति, म के भन्छु भने सेवा समिति सिङ्गो शरीर हो भने त्यो एउटा हात बाइजू महारानी हो भने एउटा हात युवा परिषद हो। एउटा हात भएन भने पनि हामी अपाङ्ग हुन्छौँ, अर्को हात भएन भने पनि अपाङ्ग हुन्छौँ, शरीर भएन भने पनि हामी कसरी जीवित रहने। त्यसैले यो तीन स्वरूप सेवा समिति, बाइजुराज युवा परिषद एक अर्काको पूरक हो, एक अर्काले सबैले सेवा गरिरहनु भएको छ। माता बाइजू माता जो हाम्रो आत्मा, हामीलाई ज्ञान दिने, प्रेम दिने, श्रद्धा दिने, तर हाम्रो जननी माता बाइजू माता जसले कहिले पनि आफ्नो नाम चाहनु भएन, जो फुलबाई माताबाट तेज कुँवरी भएर धरतीमा उत्रिने बक्स्नुहुँदा मलाई सेवा गर्ने इच्छा छ, सुन्दर साथको सेवा गर्ने इच्छा भएकोले म पुनर्जन्म लिन्छु भनेर प्राणनाथजीसँग आग्रह गर्नुभएको हुनाले उनै श्री प्राणनाथ निजमूलपति श्री मेहराज सुनाम तेज कुँवरी श्यामा युगलको पल पल गरौँ प्रणाम। उनै बाइजू महारानीलाई सुरतमा आरती उतार्नु भएको छ र सुरतको जहाँ महामङ्गलपुरीमा बाइजू महारानी र प्राणनाथजीलाई साक्षात राजी श्यामाजीको रूपमा आरती उतार्नु भएको छ। बाइजू माता परमधामको अमलावती आत्मा हुनुहुन्छ र यो धरतीमा फुलबाई, फुलबाईबाट तेज कुँवरी र पुनर्जन्म धोराजीमा हुँदै बिरजी भान्जीकी पुत्री हुँदै यात्राको क्रममा प्राणनाथ प्रभुको धर्म यात्रामा यात्रा गर्दै पद्मावतीपुरीसम्म पुग्नु भएर धेरै सुन्दर साथको सेवा गर्नुभयो। हे बाइजू माता, हौ प्रतिव्रता, हजुर प्रतिव्रता हुनुहुन्छ र सुन्दर साथको सेवाकै कारणले शरीर गुज्रिनु पर्यो, फुलबाईबाट तेजबाई बनी धरतीमा उत्रिनु पर्यो। हजुरले धेरै दुःख सहनुभयो। हे माता, हजुरको चरणमा प्रणाम गर्न चाहन्छु। हे आमा, हे बाइजू माता, हजुरको चरणमा प्रणाम गर्न चाहन्छु। यति भन्दै म आजको प्रसङ्गबाट बिदा हुन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की। दुई लाइन बाइजू राजको। महारानी रानी अब तुलाई कादो नैया पा।
श्री बाइजू रानी
अब तो लगा दो नैया पार, महारानी रानी अब तो लगा दो नैया पार, श्री बाइजू रानी अब तो लगा दो नैया पार।
बाइजू महारानीकै आरतीमा आरती सुरुवात हुनेछ। अब आउनुहोस् भोलि सुन्दर साथी आरती गायन गरेर आरती गरौँ।
प्राणनाथ भजरे स्वामी प्राणनाथ भजरे, ब्रह्म सृष्टि के कारण अपने भव के कारण सुंदर रूप धरे स्वामी प्राणनाथ भजरे। सच्चिदानंद परमात्मा पूर्ण ब्रह्मवरता, स्वामी पूर्ण ब्रह्मवरता, अक्षर ब्रह्म पुजारी, अक्षर ब्रह्म पुजारी, जो सृष्टि करता स्वामी प्राणनाथ भजरे। जय हो। पढ़े श्री तारतम वाणी, नित्य उठी ध्यान धरे, स्वामी नित्य उठी ध्यान धरे। श्री निज नाम को जपना, राधे राधे श्याम को रटना, कारज सिद्ध करे स्वामी प्राणनाथ भजरे। आप हो कृपा के सागर, कृपा करो स्वामी, अब दया करो स्वामी। अपना दीन उबारो, अपना दास उबारो, प्रभु अंतर्यामी, स्वामी प्राणनाथ भजरे। स्वामी प्राणनाथ भजरे, स्वामी प्राणनाथ भजरे। ब्रह्म सृष्टि के कारण, ब्रह्म मुनियों के कारण, सुंदर रूप धरे स्वामी प्राणनाथ भजरे, स्वामी प्राणनाथ भजरे, स्वामी प्राणनाथ भजरे। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। बोल श्री कृष्ण कन्हैया लाल की जय सुन्दर साथी सबैजनाले आरती सेकेर प्रसाद पाएर आफ्नो आफ्नो चप्पल लगाएर जानुहोला र भरे बेलुका 7 बजे पश्चात हाम्रो बेलुकाको सत्र सुरु हुने भएको हुँदा सबैजना पाल्नुहोला।
जय हो।
हवस् त, प्रणाम।
हेलो आदरणीय सुन्दर साथजी, जो पनि सुन्दर साथीहरूले मेरो आवाजलाई सुन्नुहुँदैछ, मेरो हातमा एउटा चाबी छ। यो